गर्ने हो हामीले।
रेडी पोजिसनमा बस्नु होला। गेम स्टार्ट। 5 मिनट बाँकी त होइन, अब 1-2 minute.
Hello everyone, welcome back to my new vlog. आशा छ यहाँहरू सबैजना आराम कुशलै हुनुहुन्छ भनेर। र आज हामी चाहिँ बिहानै घरबाट 9 बजे अर्थात् होइन 8:45तिर हामी निस्किसकेका छौँ र हामी आज चाहिँ काठमाडौँ जाँदैछौँ। एकदमै कलङ्की हुँदै अलि टाढा छ अनि हामी बसको यात्रा गरिरहेका छौँ। भिडभाडहरू निकै छ, तर बिहानीको समय भएको कारणले अलिक फ्रेस पनि भएको छ। आज पानी परेको छैन, thank God. अनि तर एकदमै शीतल मौसम छ।
घन्टै लाग्यो है। हामी घरबाट हिँडे के गाडीमा यहाँ आउँदा कलङ्की, अब हामी अर्को गाडी पर्खिरहेको छौँ। कि कस्तो छ भने म यहाँहरूलाई देखाउँछु यी चारैतिर। यो चाहिँ दक्षिण साइड, यो पूर्व साइड, यो उत्तर साइड अनि यो पश्चिम साइड।
कलङ्कीमा हामी ओर्लियौँ र अब ढुङ्गेधारा जाँदैछौँ। 10 मिनट जति हामी बसमा यात्रा गर्नुपर्छ।
ढुङ्गेधारामा ओर्लियो, 10-20 भयो, अझै 10-15 मिनट 20 मिनट जति हिँड्नुपर्छ।
अब आयो भन्ने कुरा
ए यहीभित्र हामी पस्नुपर्नेछ। यहाँ खाना खाएर यहाँ आइसक्यो। यो फुटसलमा यहाँ फुटसल खेल्ने भएको छ। खेल्न गइरहेको छ। ड्रेसहरू चेन्ज गर्दै हुनुहुन्छ हाम्रो खेलाडीहरूले। अब जे होस् उहाँ महिनाको एकचोटि चाहिँ हेल्थको लागि भनेर फुटसल खेल्ने गर्नुभएको छ। गेम सुरु हुन गइरहेको छ। अब टिम डिभाइड हुन्छ। आज चाहिँ दिदी र म मात्र छ है हुटिङ गर्ने।
आज चाहिँ हुटिङ गर्ने हो हामीले।
सबैजना रेडी पोजिसनमा बस्नु होला। खिचिदिएँ मैले, अब बाहिर निस्किनुपर्छ। उहाँहरूले चाहिँ खेलिसक्नुभयो। Game start. ओ भएर फेरि सुरु भयो। हाफ टाइम गइसकेको छ, अब 20 मिनट्स मात्र बाँकी छ। 5 मिनट बाँकी त होइन, अब 1-2 मिनट मात्र बाँकी छ। अर्को टिम यहाँ रेडी भइरहेको छ खेल्नलाई। Game is over. यो चाहिँ आज धेरै गोल खानु भएकोले किन्नु भयो हो। रमाई रमाई खानुपर्ने हो हेर्ने पनि।
त्यस्तै त्यस्तै छ यी। यसलाई
तपाईँको त
फर्केर आउँदा पानीले लास्टै भिजियो, एकछिन चिया पसलमा बसेको छौँ। अब चाहिँ गाडीमा म चढिसकेको छु, यस्तो देखिएको छ। अनि पानी अहिले चाहिँ अलिक कम भइरहेको छ। कोटेश्वरमा हुँदै यताबाट म आउँदैछु। एकदमै पानीले भिजिए पनि टन्नै, तर पनि त्यति जाडो चाहिँ भएन है।
भयो, म चाहिँ आइपुगेँ। मेरो हस्बेन्ड चाहिँ अर्को साथीसँग आउँदै हुनुहुन्छ। बिहान 8:30 बजीतिर हिँडेको, 5:30 बजीतिर आइपुगेको छ। अनि आज चाहिँ पानीले भक्कु भिजियो, यहाँ चिसै छ। दही पनि खाइयो, फुटसल पनि हेरियो, प्रोग्राममा पनि गइयो। जस ब्लेसेड नै डे भएको छ। अनि आज चाहिँ बिहान हिँडेको बेलुकी आइपुग्यो घर। थकाइ पनि लागिरहेको छ, पानीमा पनि एकदमै धेरै भिजिएको छ। अनि ड्रेस चेन्ज गर्यो, अब रिफ्रेस भएर एकछिन रेस्ट गर्नु पर्यो। अनि जो जतिले अहिलेसम्म मेरो भिडियो हेर्नुभएको छ तपाईँहरूलाई हृदयबाट धन्यवाद दिन चाहन्छु। यसै नै वास्ता माया साथ सहयोग गरिदिनु होला, राम्रोसँग बस्नुहोला, सुखी खुसी भएर बस्नुहोला। Thank you so much, take care. अब अर्को भिडियोमा फेरि भेट होला। बाई।